हेलो साथीहरू, आजको भिडियो चाहिँ हामी कुरा गर्छौँ पोको M3 को बारेमा, जो तपाईँले 2 दिनपछि नेपालमा देख्न जानुहुँदैछ। पोकोले सानो टिजर फोटो हामीलाई सेयर गरेको छ, अगाडि क्वेसन मार्क दिएर 3 राखेको छ। हामीलाई थाहा छ पोको M3 नेपालमा ल्याउँदैछ पोकोले। आजको भिडियोमा चाहिँ हामी यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ पोको M3मा भनेदेखि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि यो च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आइरहेको छ। अनि भिडियो मन परेमा लाइक पनि गर्नुहोला भन्दै अब पनि तपाईँको टाइम वेस्ट नगरिकन छोटो मिठो भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, नेपाली स्मार्टफोन मार्केट अहिले धेरै तातेको छ। पोकोले र रेडमीले धेरै तताएको छ मार्केटलाई। फोन चाहिँ नयाँ नयाँ धमाधम लन्च भइरहेको छ, तर ग्राहकले कसैले पनि फोन पाइरहेको छैन। अहिले नजिकको अथोराइज स्टोरमा तपाईँले फोन पाउनुहुन्छ भनेको छ छिट्टै नै। मैले नजिकको अथोराइज स्टोरमा फोन गर्दा छिट्टै पाउनुहुन्छ भन्छ, तर कहिलेसम्म पाउने हो थाहा छैन। तर फोन चाहिँ धमाधम लन्च भइसकेको छ। यसै समग्रमा पोकोले फेरि अर्को बजेट रेन्जको फोन ल्याएर आउँदैछ नेपालमा। 31 मेमा यो फोन देख्न जानुहुँदैछ। अगाडि क्वेसन मार्क दिएर 3 लेखेर हामीलाई टिजर फोटो सेयर गरेको छ पोकोले। हामीलाई थाहा छ पोको M3 नै हो यो। र यदि तपाईँ भन्नुहुन्छ हामीले नयाँ स्पेक्स के पाउँछौँ त यो पोको M3मा भनेर, नयाँ स्पेक्स केही पनि छैन। तपाईँले रेडमी 9 पावरमा 8 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा हटाइदिनुहोस् पछाडितिर, सेम त्यही फोन छ, अलिकति डिजाइनमा चेन्ज गरेको छ। यदि तपाईँलाई स्पेक्स रेडमी 9 पावरको पनि थाहा छैन भनेदेखि तपाईँले यसमा 6.53 इन्चको फुल HD+ display पाउनु भएको छ। 48 मेगापिक्सलको पछाडितिर चाहिँ ट्रिपल क्यामेरा सेटअप पाउनु भएको छ, जहाँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर रहेको छ भनेदेखि 2 + 2 मेगापिक्सल डेप्थ अनि म्याक्रो, जसको केही कामै छैन। अनि प्रोसेसर कुरा गर्दा पनि सेम प्रोसेसर पाउनु भएको छ, स्न्यापड्रागनको 662 प्रोसेसर पाउनु भएको छ, 6000 एमएच ब्याट्री, 18 वाटको फास्ट चार्जर, ड्युअल स्पिकर, अनि त्यसपछि side mounted fingerprint sensor, headphone jack सबै पाउनु भएको छ। अलिकति फरक चाहिँ के छ भने तपाईँले रेडमी 9 पावरमा 4 GB 64 जीबीबाट सुरु गरेको थियो भने यसमा तपाईँले 6 GB 64 GB पाउनुहुन्छ अनि 6 GB 128 GB पाउनुहुन्छ नेपालमा। अन्डर 20,000को प्राइस ब्राकेटमा 6 GB 128 GB पाउनुभयो भने तपाईँको राम्रै फोन हुन जान्छ। जहाँसम्म लाग्छ पोकोले अन्डर 20,000मै लन्च गर्छ यो फोन, किनकि पोकोको प्राइसिङ हेरेर हामीलाई सरप्राइज नै गरिरहेको हुन्छ टाइम टाइममा होइन। तपाईँले यो फोन अन्डर 20,000मै देख्न जानुहुँदैछ। यही हो पोको M3, केही पनि छैन नयाँ। अनि साथीहरू, तपाईँ पोको M3मा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त्यो चाहिँ मलाई तल कमेन्टमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। फोन लन्च भयो भने यसको ओपिनियन भिडियो पनि ल्याउनेछु, सकेसम्म मिल्यो भने चाहिँ यसको अनबक्सिङ भिडियो पनि ल्याएर आउने प्रयास गर्नेछु। साथीहरू, यही थियो पोको M3को बारेमा। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु पनि नभुल्नु होला, किनकि यो च्यानलमा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आइरहेको छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ, त्यति दिनसम्मको लागि बाई।